यो मञ्च एउटा मञ्च मात्र होइन, भविष्यका धुरन्धर गायकहरूको जन्मस्थान पनि हो।
यति धेरै, यति ठुलो चाहिँ कलाकारहरूसँग म आफू यसरी चाहिँ जोइन भएर द भोइसमा आउन पाउँदा मलाई यसरी खुसी त लाग्ने नै भयो नि।
जुन हामी यो आएको छौँ नि यो फ्रेन्चाइज सोमा, यसबाट झनै हामी जति पनि चिनजान छैन भने पनि त्यतिखेरबाट झन् राम्रो चिनजान भएर जान्छ, झन् क्लोजनेस बढेर जान्छ।
म त ढाले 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 ढाले, ए म त ढाले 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 सबैजना।
साङ्गीतिक reality show The Voice of Nepal season 6 को औपचारिक घोषणा भएको छ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा प्रायोजक सार्वजनिक गर्दै प्रसारण मितिबारे जानकारी दिइयो। नयाँ सिजनको शीर्ष प्रायोजकको रूपमा दन्त मञ्जन क्लोजअप छ। पत्रकार सम्मेलनमा हिमालय टिभीका अध्यक्ष धर्मराज भुसालले युनिलिभरका बजार प्रमुख सौरभ राजकर्णिकारलाई टोकन अफ लभ प्रदान गरे। को स्पोन्सरमा सनफिस फ्यान्टसी र रोहोतो सनप्ले छन्। सोको प्रसारण पुस तेस्रो साताको शुक्रबार र शनिबारदेखि हिमालय टिभी र हिमालय टिभी प्रिमियममा बेलुका 8 बजे प्रसारण हुने जनाइयो।
होइन, योपालि पनि एकदमै मुस्किलले जस अब लकिली मिल्यो सबै कुरा, होइन। त्यसले गर्दाखेरि तपाईँहरूले अन्यथा कहिले पनि नलिनुहोस् कसैलाई पनि। जस्तो अब हाम्रो अब दिप दाइ नै हुनुहुन्न, अब भनौँ न अहिले के अरे अब हाम्रो रापा राजपालज्यू हुनुहुन्न, अब इभन अब भनौँ न हाम्रो आशाङ होइन प्रमोद, उहाँ पनि हुनुहुन्न।
भोइस अफ नेपालको युट्युब च्यानलमा बेलुका 8:30 बजेदेखि स्ट्रिमिङ हुनेछ। हिमालय टिभीका अध्यक्ष भुसालले यो कार्यक्रम लामो समयदेखि प्रसारण हुने मुलुकको रियालिटी सो रहेको बताउँदै यसका लागि टिमलाई धन्यवाद दिए। कार्यकारी निर्देशक श्याम कँडेलले छैटौं सिजनबाट बृहत दर्शक माझ पुग्ने आफूहरूको लक्ष्य रहेको बताए। कोचको भेरिएन्स हेर्दा हाम्रो लक्ष्य बृहत दर्शक माझ जाने लक्ष्य छ, उनले भने। हामी संसारका चर्चित कार्यक्रमलाई दर्शक माझ ल्याउँदै जानेछौँ। नेपाल्स नेक्स्ट टप मोडल र सार्क ट्याङ्क हाम्रो नयाँ कार्यक्रम हुनेछन्। कार्यक्रम निर्देशक लक्ष्मण पौडेलले सोको संरचना उस्तै भए पनि विषयवस्तु नयाँ हुने बताए। दर्शकले नयाँ अनुभव पाउनुहुनेछ यसपटक।
केही परिवर्तन छन् जुन चाहिँ सायद टेलिभिजनमा आएपछि नै हेर्नुहुन्छ होला। त्यो बाहेक फर्मेटको कुरा गर्नुपर्दा चाहिँ फर्मेटमा हामीले केही पनि परिवर्तन खासै गरेका छैनौँ।
पौडेलले भने, छैटौं सिजनको कोचमा उदय सोताङ, राजु लामा, मेलिना राई र खेम सेन्चुरी छन्। नयाँ सिजन मार्फत मङ्गोलियन हार्टका पप स्टार राजु लामा कोचको रूपमा फर्किएका छन्। 2 वर्षपछि सोमा फर्किने अवसर पाएको भन्दै उनले मिडियासँग संक्षिप्त कुराकानी गरे। कोचको रूपमा पहिलो पटक प्रवेश गरेका चर्चित लोकगायक सेन्चुरीले उक्त अवसरमा पछिल्लो हिट गीत म त ढले ढले गाए। गायिका मेलिना राईले किड्सको तेस्रो सिजनपछि आफू पहिलो पटक भोइस अफ नेपालमा जोडिएको बताइन्। किड्सको कोचिङको फाइदा आफूलाई यसपटक मिल्ने विश्वास उनले दिइन्। उक्त अवसरमा छैटौं सिजनको टिजर सार्वजनिक गरियो। यति बेला नयाँ सिजनको ब्लाइन्ड अडिसनको छायाङ्कन सकिएको छ। यो राउन्डबाट छनौट 64 जना ट्यालेन्टले ब्याटल राउन्डमा प्रतिस्पर्धा गर्नेछन्।